यतिखेर चाहिँ काममा निस्क्यो होइन, ल फुस्किहाल्यो। मलाई थाहा छ यो है बुढा नीलकण्ठ हो टेम्पल भनेर आइरहेछ। यहाँबाट लगभग 15-18 किलोमिटर होला, पैसा पनि कम हुन्छ। तै पनि अब निस्किँदैछु किनकि अहिले एकछिनमा फेरि अर्को टिपमा म्यानेज हुने रहेछ होइन, बेलुका बेलुका भएपछि 100-200 नै बढाएर दिन्छ नि त है। त्यही भएर अहिले म निस्किरहेको छु किनकि बिहानको फर्स्ट टिप हो है। ल जाउँ न त भन्ने हुन्छ। बिहान र दिउँसो चाहिँ एकदम सस्तो रहेछ है यो याङ्गोको, झ्याउ लाग्यो मलाई एकदम सस्तो भएको भएर। ल फोन आयो। यतिखेर चाहिँ ग्यारेज जानुपर्ने अवस्था आयो है। गाडी त स्लो नै थियो है, एकदम बिस्तारै नै थियो, तर त्यो स्पिड ब्रेकर भन्ने रहेछ कि, त्यसलाई हम पनि भन्छ नि, स्पिड ब्रेकर रहेछ। मैले देखेन, त्यहाँ डङडङ्ग भएको थियो। त्यसपछि यहाँ गाडीको एकदम ठुलो आवाज आयो, केही भाँच्छ कि जस्तो लागेको छ मलाई। अब क्यान्सल गरिदिएँ मैले त्यो टिप होइन, जानु पनि मन नलागेर गएको भएर होला। अहिले पनि डङडङ डुडुङ आवाज आइरहेछ। अब ग्यारेजतिर जाँदैछु, त्यहाँ गएपछि थाहा हुन्छ के भाँच्यो कि के भयो भयो हेर्नुपर्ने। यो यतिखेर चाहिँ के भयो भन्दाखेरि मान्छेहरू चढाएको थियो बुढा नीलकण्ठको, मैले झारिदिएँ है उहाँहरूलाई, कलङ्कीसम्म पैसा चाहिँदैन, पैसा माग्छ भनेर होला, उहाँसम्म पुऱ्याइदेऊ कि पुऱ्याइदेऊ भन्ने थियो है। अब मैले पनि अब आफ्नो गाडी पनि हेर्नु परेन होइन, डड्याङ डड्याङ त्यो आवाज आइरहेछ बम हाने जस्तो, कहाँ उहाँहरूलाई अब त्यत्रो टाढा लान्छ होइन। मैले कलङ्कीमै झारेर अर्को गाडीमा जानु है भनेर झारिदिएँ, पैसा चाहिँदैन बरु मलाई भने। अनि मान्छेहरू पनि अलिकति अब ऊ पनि भयो होला, पैसा लिन्छ भन्ने भयो होला, पुऱ्याइदिनु पुऱ्याइदिनु भन्दै थियो। यस्तो बम पड्का जस्तो आवाज आइरहेछ नि, डिडिङ डिडिङ। त्यो स्पिड ब्रेकर पनि अलिकति हुन्छ नि, सानो खालको बनाउनु पऱ्यो नि होइन, कत्रो ठुलो स्पिड ब्रेकर रहेछ फेरि नदेखेर, यस्तो टर्निङमा रहेछ कि, टर्निङमा भएको कहाँ देख्छ होइन, टर्निङमा त्यसै त स्लो हानिहाल्छ नि मान्छेले गाडीहरू। यस्तो हो भने त बिहान बिहानै 10 लाग्यो भनौँ न है, कस्तो तनाव भयो। अब झन् पैसा बढाउँ बढाउँ भन्यो यसरी खर्च हुन्छ कि, त्यही भने कहिले कहाँ खर्च हुन्छ कहिले कहाँ खर्च हुन्छ, दिमाग खराब हुन्छ भने अब फेरि घट्ने भयो होला सायद। अब मेरो विचारमा सकै भएको छ कि है, मान्छे ओभरै थियो होला, अब ओभरलोड त थिएन, तिनजना त तिनजनै हो, दुब्लो दुब्लो मान्छे थियो। के भएछ हेरौँ है त, हामी ग्यारेज पुगौँ अनि त्यसपछि थाहा हुन्छ रह्यो। अनि हामी जग्गा भिडियो खिच्न जाने प्लान थियो फेरि है, गाडी बिग्रिहाल्यो, अब बिचदेखि के जानु फेरि भन्ने भयो होइन, जाने प्लान त थियो, तर त्यो दाईको जग्गा किने पनि किता काट गरेर हिँड्छ कि त्यो, अब जस्तै रोपनी रोपनी हुन्छ मान्छेको होइन, गाउँतिर काटेर दिनु पऱ्यो नि त होइन, काटेर लिनु भएको रहेछ, किता काट गरेर हिँड्छ कि, त्यो सिमाना छुट्याएर हिँड्छ, सिमाना छुट्याएपछि फेरि बोलाउँछु भन्दैछ है। सस्तो राम्रो छ भन्छ जग्गा, त्यही भएर बुढाले हाने होला सायद है, बुढा एकदम बाठो छ, जस अब राम्रो जग्गा आयो भने उहाँले चाहिँ लिन्छ। तपाईँहरूलाई पनि अब कुनै राम्रो साम्रो आयो भने म भनौँला नि, त्यहाँ हाम्रो साथीभाइहरूको प्रायः जस्तो चाहिँ हाम्रो आफ्नै लगानीकर्ताहरू छ है, उहाँहरूको अब कमिसन भन्ने के भन्ने, अब कमिसन भन्दा नि खर्च चाहिँ दिन्छ, त्यस्तो कमिसन भन्ने छैन होइन। पैसा त लिनु परिहाल्यो हेर्नु, यहाँबाट त्यहाँसम्म गएपछि 5000, किनकि दिनभरि हाम्रो आफ्नो काम छ छोडेर जानुपर्छ, त्यसपछि फेरि एडिट गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन, गाह्रो छ, सजिलो छैन। मान्छेले हेर्दाखेरि मात्र अहिलेको अहिले सिधा सके जस्तो लाग्छ, हाला जस्तो लाग्छ, 5 मिनटको भिडियो 10 मिनटको भिडियो जस्तो लाग्छ होइन। भिडियो खिच्न पनि टाइम लाग्दैन फेरि, यो एडिट गर्न चाहिँ धेरै टाइम लाग्ने भएर है। त्यही हो। ल साथीहरू, 1 2 4 दिनपछि अब कहिले किताकात गर्छ जाउँला, जग्गा राम्रो छ भन्दैछ है, हेर्दै गर्नु न अब त्यो दाइले कहिले बोलाउँछ त्यही बेलामा जाउँला। म चाहिँ आज किन जाने प्लान थियो भने अब गाडी बिग्रिहाल्यो, अब 1-2 घन्टा लाग्छ होला मेरो विचारमा। आज अब 12 टिप नभ्याउने भयो है, अघि नै बिग्रियो भए अब सुरुदेखि नै 9 टिप हान्नुहुन्थ्यो, 12 टिप पुऱ्याउनु सक्ला त अब सक्दैन होला। अब आज इन्ड्राइभ मात्र गर्ने, आज याङ्गो नगर्ने, घाटा लाग्छ अब याङ्गो गऱ्यो भने, कि आफैले पुऱ्याउनु पऱ्यो साथीभाइलाई भनेर है, यस्तो यस्तो गर भनेर। हेरौँ त्यो पनि के हुँदो रहेछ, हेरौँ न पहिला के भाँच्छ के बुझौँ। ल साथीहरू, यो स्प्रिङै भाँच्यो अरे, त्यही भएर बिस्तार गर्नुपर्छ है। उयो स्प्रिङ हुन्छ नि, यो स्प्रिङै भाँच्यो अरे है। अब यो स्प्रिङको कति 700-800 900 1000 कति पर्छ कि थाहै छैन मलाई, हेरौँ। यस्तो दशा लागेको छ। त्यो स्पिड ब्रेकर पनि अलिक सानो बनाउनु पर्छ नि होइन, कत्रो ठुलो बनाएको थियो यार, आम्मामा कहाँनिर भाँचेर चाहिँ अहिले हेरौँ है त। ल यहाँ अहिले मिस्त्रीले अब सामान लिनु पठाएको छ, सामान लिएर आएपछि थाहा हुन्छ कहाँनिर के भाँचेको। सक पनि गयो कि जस्तो चाहिँ लाग्यो मलाई। अलि दाजुहरूले स्पिड ब्रेकर सानो बनाउनु न यार, हेत्तेरी कत्रो ठुलो बनाएको छ है। यो स्पिड ब्रेकरमा परेको, त्यही भएर एकदम होसियार गर्नु होला, एकदम ध्यान दिनु।
ल स्प्रिङ पत्तै स्प्रिङ नै भाँचेको रहेछ हेर्नु त यो दुइटै।
हजुर त्यही 1000 रुपियाँ कति लिन्छ?
ल त दर्शकहरू यो स्प्रिङ छ नि, ल हेर्नु यहाँ यस्तो स्पिड ब्रेकरले गर्दा यस्तो स्प्रिङ दुइटै भाँच्नु भनेको सानो कुरा हो त। आम्मा यहाँ दुई टुक्रै भाँच्छ अनि खतम हुँदैन। अब कति चुना लाग्ने
यस्तो हालेको त ड्राङ्ग फर्किने गरी धेरै फर्क्यो होला।
होइन, बिस्तारै थियो, एकदम स्लोमै पड्क्यो, त्यस्तो स्पिडै थिएन।
एउटै ठाउँमा गएको
टर्निङ यस्तो टर्निङ थियो क्या, टर्निङमा अनि कहाँ कुदा हुन्छ भन्नु त आफै। टर्निङ थियो, सानो थियो, ए स्पिड ब्रेकर ठुलो थियो। केही भन्न विचार छ तपाईँको? हेर्नु त यो पुरानो भएर भाँच्यो कि के हो,
लोड भएर
मान्छे लोड भएर
चिसोमा भाँच्छ नि बढी हो, चिसोमा बढी भाँच्छ कि।
यस्तोसम्म भाँच्छ। टर्निङ थियो मेरो, स्लो थियो, त्यस्तो स्पिड थिएन। ल हेर्नु यस्तो, अनि चुना लागेन। स्प्रिङ तिनजना थियो, पातल पातल थियो, तर त्यस्तो मोटो त थिएन।
कतिजना मान्छे थियो? हो, खाल्टो खुल्टोमा अलिक बचाएर चलाउनु।
ल दाइहरू कहाँ आउनु है, यो हाम्रो फस्को ग्यारेजमा बनाउनुलाई तपाईँहरू पनि के गर्नु त, उहाँले मिलाएर सस्तो बनाइदिन्छ। हेर्नु त दसैँ लाइन भयो, अब 1000-1200 कति भन्छ होला, कति भन्छ यसको?
यसको त्यही हो 1000 1100 1000 के।
ल दिमाग खराब। तपाईँहरूलाई आफै सामान किनेर तपाईँलाई ऊ मात्र दिए पनि पुग्छ होइन, ज्याला मात्र दिए पनि। ल यहाँ हेर्नु त हाम्रो सुन्दर फस्को छ यो डल्लोमा, आउनु होला नि बनाउनुलाई। के गर्नु त यार, दसैँ लगाएको चाहिँ बिहान बिहानै, अब कमाइ पनि छैन, खर्च पनि झन् 60-70 हजार बचाउनु पऱ्यो भनेको 50,000 थियो, 50,000 र 5,000 घट्यो फेरि। अस्ति पनि कति गयो, अस्ति कति गयो मेरो, अस्ति पनि के बनाएको थियो 3-4 दिन अगाडि बिर्सेँ मैले के बनाएको थियो त्यतिखेर। कमेन्टमा कमेन्ट गरिदिनु अस्ति के बनाएँ मैले बिर्सेँ, 3-4 दिन अगाडि बनाउनु त बनायो। आराम साराम फेरि हो कि खै होइन, त्यो मोबिल फेर, मोबिल सोबिल फेरेर 5,000 गएको है साँच्चै त्यतिखेर। अनि एउटा भाइलाई दियो, हेर्नु न यस्तै हो कि पैसा खर्च भइरहन्छ, के बुद्धि दशा लाग्यो। ल अन्त यहाँ हेत्तेरिका दिमाग खराब। दुइटा स्प्रिङ आइपुग्यो है यतिखेर, ओरिजिनल रे, ओरिजिनल त के हुन्थ्यो होला र, यो छ फेर्दैछ अब एकैछिन,
फोटो किन ओरिजिनल
ओरिजिनल भनेरै राखेको छु। कति लियो ओरिजिनल गयो? दुइटै एकैचोटि भाँच्ने पनि हुन्छ त अनि। आम्मामा ठ्याट।
त्यो भुस थपैमा छु।
ल पैसा चाहिँ कति पऱ्यो भनेर अब त्यहीँ पसलमै गएर सोध्नु होला यहाँ।
गाडीमा राख्नु यो दुई त
ल यहाँ फलाम हेर्नु त, यहाँ भाँच्यो भनेपछि दुइटै भाँच्यो भनेपछि यो रड बाङ्गेको छ अरे यो रड। ल यहाँ हेर्नु है सम्पूर्ण जानकारी, रडै यसरी बाङ्गेको रहेछ। अनि आम्मामा यहीँ ठोकेछ कि, यहाँनिर ठोकेछ होइन, यहाँनिर ठोकेर चाहिँ यहाँनिर के हेर्नु न यस्तो रामबहादुरको राम, हाम्रो रामजीको
ब्यालेन्स रड
ब्यालेन्स रड। अब यो खोलेर फेरि बनाउनु पर्छ।
परिहाल्यो। त्यो सिधा गरेर भाँचे पनि फेरि पुङ्ग भयो, नयाँ टिप्नु पर्छ।
ए ए फेरि पैसा जान्छ अरे ल, यो भाँच्यो भने फेरि। ल साथीहरू यहाँ के भने भिडियो पनि बनाइरहेको छ युट्युबको लागि।
दुई हाम्मा ठोक भाँच्यो भने भाँच्यो, होइन भने चल्यो होइन र बेस।
भाँच्दैन।
ल हामी चाहिँ यहाँ ग्यारेजमै छौँ, यसरी बनाउँदैछौँ है। अब यो रड हेर्नु त, आमामा रडै बाङ्गेर
ल भाइसँग कुरा गर्नु, ल कुरा गर्नु,
ढुङ्गामा ठोक्या भन्छ। हेर्नु त तपाईँहरूले कस्तो देख्नुभएछ, यी बाङ्गो यस्तो गरेर बाङ्गो गरेर देख्नुभएको भएन हेर्नु त यहाँ यो रड, यी रडै बाङ्गिने भने चाहिँ कस्तो ठोक्यो होला गाडी, आम्मा खत्तमै हुने भएछ नि।
सुन्यो? ल ल ल सुनेर अलिक ठुल्ठुलो भन्नु।
सुतिर होला चढ्दैन। ल रड हेर्नु त यस्तो खै यस्तो गरेर यस्तो यस्तो गएछ होइन।
के भनेको? हेर्नुहोस् रिजेक्ट भएर आयो फेरि के पुगेन।
यो रडलाई यहाँ हाम्रो दाजुले ठोक्दैछ है, डङ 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 ठोक्दैछ।
ल ल म अहिले भाइलाई फोन गर्न लगाउँछु एकचोटि है
के गर्ने होला हेर्नु त, दसैँ लगाएपछि यस्तै भ्याउँछ होला आज 12 टिप सक्यो काम।
है अब ल ल राखेँ।
अब कति बजे खै, ए 10 त बजेछ भर्खरै, भ्याइहाल्छ नि खानासाना खानु जाने। अब यसलाई के गरेर आयो, पम्प दिएको के हो नि, यो पम्प दिइरहेको छ नि, यो च्यासिसमा लाग्यो।
ए चस्सिँदैन
ए हेर्नु त यो काम लाग्छ होला तपाईँहरूलाई भने, हेर्नु न मिस्त्रीले कस्तो मजाले गर्दो रहेछ, पम्प दिइरहेछ नि।
टायर
अँ त्यो एउटा फेर्नुपर्छ, बब्लिङ
टायर फुलिसक्यो।
अहिले फेर्ने
गर्छ अहिले फेर्ने र।
भनेर
ए हस् अब शनिबारतिर फेरौँला, बस्ने बेलामा फेरि टाइम लस हुन्छ।
त्यहाँबाट तार यहीँ छ
भयो छोडिदिनु अहिले एक दुई यो किस्ता हालौँ। यो किस्ता हालेपछि के भयो तपाईँ कान? कान के भयो तपाईँ? हामी यहाँ हेर्नु त,
ल के पनि खिच्छ
मैले थिच्दै बनाउँदै हान्नु मिल्दैन नि त, कहाँ थिच्ने भन्नु त, हातले कि खुट्टाले?
खुट्टाले खोज्नु।
ल यस्तो कस्तो बाङ्गे होला, आफै विचार गर्ने, कस्तो ठोक्यो होला त। आम्मामा ठोकेको, ल डेन्जर ठोकेको छ नि आम्मै। काम भने यसरी गर्नुपर्छ क्या, टक्क मिलाएर सफासँग। ल भयो भयो कुच्यो क्या फेरि। ल सक्यो हाम्रो काम। अरू एकदम खुसीको कुरा, काम सक्यो है। अब ठ्याक्कै 10 बजे, आज अलिक भ्याउँदैन होला, 12 टिप बिहानै सेलेक्ट गरिसकेको छ। अब हेरौँ है के हुँदो रहेछ। अब जाने खानासाना खाने, खाना पनि पाएको छ कि छैन भन्ने चिन्ता हो क्या फेरि। यो ठाउँमा त्यो ठाउँमा त खाना पनि 11 बजे पाक्छ नि, यस्तो तनाव छ मैले खाने ठाउँमा। ल त्यही पनि जाऊँ अब हेरौँ, छिटो छिटो हालिदियो भनेर छिटो छिटो खाएर आज रेस्ट नगर्ने, अब भ्याउँदैन नत्र 12 टिप गर्नलाई गाह्रो छ काठमाडौँमा आउने, सजिलो छैन भने जस्तो। अब ग्यारेजबाट निस्क्यो है, खाना खान जाऊँ क्यारे, अब यत्रो नजिकै छ यहीँ, किन जानु है टाढा। अनि दिमाग खराब चाहिँ के भयो भने त्यो स्पिड ब्रेकरमा कसरी छोयो होला भन्ने अचम्म लागेको थियो। एकदम ठुलो थियो भनेर भन्नु त भनेको थियो है, अरूहरूले पनि कम्प्लेन गरिरहेको छ त्यो ठाउँमा। दुईवटा स्पिड भाँच्नु भनेको त सानो होइन नि होइन, आम्मामा अचम्मै लाग्यो। यस्तो घटनाहरू घट्दो रहेछ गाडीमा है। यो एउटा पनि फर्स्ट टाइम जीवनमा फर्स्ट टाइम भयो है, अचम्मै लाग्यो मलाई आज यो बाँचेको देखेर। त्यही भएर मेरो भिडियो हेरेर सिक्नु होला क्या। हुन त मैले त्यस्तो स्पिड केही पनि लागेको थिएन, मैले देख्दा पनि देखिनँ त्यहाँ स्पिड ब्रेकर है। ठ्याक्कै त्यतिखेर खै के भयो, टर्निङ भएर नदेखे हो कि है सायद। अनि दिदी बहिनीहरूले चाहिँ बुढा नीलकण्ठ जाउँ कि जाउँ भनिरहेको थियो। अब आफ्नो यत्रो दुर्घटना भएको देख्दा देख्दै भोलि केही भयो भने गाडीलाई होइन, अब त्यो कति थियो 700-800 टिपले त मेरो गाडी नै तहस नहसै हुन्छ नि त होइन, झन् धेरै पैसा खर्च हुन्छ होला भन्ने सोच भएर म चाहिँ आइहालेँ। त्यस्तो नभएको भए म आउँदैन थियो होला होइन, त्यस्तो भइहाल्यो अनि त्यही भएर आएँ। ल साथीहरू एकछिनमा भेटौँ है, यहाँ खानासाना त पाकेको छैन होला, जे छ त्यही दिनु भनेर गमगुम खाएर हिँडिहाल्नु पऱ्यो। अब आज छैन रेस्ट टेस्ट छैन, आज भ्याउँदैन नत्र रेस्टमा बस्यो भने है, बेलुकासम्म जसरी पनि गर्नै पर्छ, खाना खाइहालौँ। ल आइपुग्यो हाम्रो बुढाको याङ्गोमा चाहिँ ड्राइभरहरूलाई अलिक कम छ कि जस्तो लाग्छ है, कम भएको भएर होला सायद। बज्दै बज्दैन हेर्नु न, यहाँ बस्या बसाइ छु है। अब यो झन् पुऱ्याउँ भनेको 12 टिप, भर्खर 2 टिप भयो, खै मान्छेको यो घन्टी नै बजेन, दिमाग खराब भइसक्यो। के गर्ने होला, यो याङ्गोले पनि काम नदेला जस्तो छ। बेलुका बेलुका भएपछि चाहिँ आउने रहेछ, यो बिहान दिउँसो चाहिँ किन नआउला। हाम्रो ड्राइभरहरूलाई बुझाउनु नसकेर होला है, अलिकति यसमा लफडा छ कि राइडरहरू ड्राइभरहरू नगइदिने मान्छे लिन होइन, क्यान्सल गरिदिने, अनि नगएपछि त मान्छेलाई पनि झ्याउ हुन्छ नि त होइन। अनि त्यही भएर मान्छेहरूले सोध्छ याङ्गो आउँदैन, ए बिना सितम टाइम लस हुन्छ भनेर उहाँहरूले याङ्गो गर्नुहुन्न होला। आज भोलि याङ्गो बज्नै छाड्यो हौ, किन भयो 11 बजेर 30 मिनट भयो, यतिखेरसम्म त पहिला पहिला हेर्ने भने 5 बजे 5-6 टिप हानिसक्थ्यो, आज भोलि अलिक नसक्ने भएछ किन हो खै, म त बुझ्नै सकिनँ। हिजो अस्ति अस्ति 2-3 टिप भयो नसकेको। ल साथीहरू, अनि 2-4 पैसाको लागि यसो साथीभाइहरूलाई अलिक खत्तम गाडीहरू दिएर नफसाइदिनु है प्लिज। यहाँ कस्तो झ्याउ भयो कि अस्ति भाइले लिएको थियो गाडी, त्यो एउटा के सामान बिग्रियो अरे, 20,000 खर्च हुन्छ भनेर गएछ बनाउन है। झ्याउ हुन्छ क्या नयाँ मान्छेहरूलाई अलिक राम्रो जेन्युन सामानहरू दिइदिनु है, गाह्रो हुन्छ मलाई पनि। अब मैले पनि त्यस्तो खासै प्रोफेसनल होइन, म पनि अब हुन्छु होला है सायद। अब 2-4 महिनापछि यो गाडी बेच्ने प्लान छ, किन्ने मान्छे आइदियो हुन्थ्यो है। 1 लाख जति जम्मा गरेर 1 लाख जति जम्मा भयो भने बेच्ने प्लान छ, हेरौँ के हुन्छ। 1 लाख फाइदा खाने अनि फेरि अर्को गाडी किन्ने, अब त्यस्तै गर्ने प्लान छ, हेरौँ। व्यापारी भन्ने त्यसलाई व्यापारी भन्छ है, आफूले लगानी गर्ने हल्का हल्का अनि किने के अरे बेचेर खाने के अरे कमाउने। ल साथीहरू, अहिले चाहिँ हामी यो उता जाँदैछौँ है, यो के भन्छ सातो बाटो। अनि के भन्न आँट्यो भने अब हेर्नु है, आमा कोखबाट कसैले पनि केही काम सिकेर हुँदैन है, सबै सिक्नुपर्छ। र अस्ति एउटा भाइलाई मैले अब नलिउ नलिउ भन्दा भन्दा उसले जबरजस्ती गरेर लिएको थियो होइन। अब मैले भनेको थिएँ उसलाई, अब भर्खर भर्खर सिकार हो नि त होइन, सिकार मान्छे है बिचरा, माया लाग्छ नि यार, कसैको पैसा नफसोस् के। हामीलाई त्यो तपाईँहरूको 10,000 5,000 खाएर केही हुनेवाला छैन है। हो हामीलाई गाडी मिलायो भने देला 5,000 10,000 देला होइन, तर पनि तपाईँ नयाँ हुनुहुन्छ कि त नयाँ मान्छेहरू आउँछ है प्रायः जस्तो मलाई भेटेको चाहिँ नयाँ मान्छे छ, गाह्रो हुन्छ होइन काठमाडौँमा गाडी चलाउँदा। अनि मैले भाइलाई चाहिँ अहिले नाइट गर दिउँसो नगर भनेको, अब उसले ड्राइभरलाई पनि किचिच गर्छ हेर्नु है, ड्राइभरलाई किचिच गर्ने भएको भएर ड्राइभर त्यति नटिक्ने भएर अहिले यहाँ भर्खर देखेको त्यो भाइलाई मैले बिस्तारै चलाउँदै रहेछ है। अब सकेसम्म नाइट चलाऊ भाइ, नचलाऊ भनेको। अब फेरि ऊ होस्टेलमा बस्दो रहेछ क्या, होस्टेलमा चाहिँ फेरि 9 बजेदेखि कति बजेसम्म चाहिँ भित्र छिरिसक्नुपर्ने होला है, महिनाको 13,000 तिरेर। जस काम गरेर देखेँ मैले है, खुसी लाग्यो एकदम। आउँदैन भनेर चाहिँ बस्ने होइन कि है। त्यो भाइले बिस्तार लगाएर देखेँ मैले भर्खरै यहाँ हाम्रो युएन पार्कतिर एकदम बवाल जाम हुन्छ। त्यो भाइले मेरो विचारमा त्यो माथि यस्तो उकालोमा त उठाउनै सक्दैन होला, 1-2 हप्ता पो त भएर सिकेको है, सक्दैन। त्यही भएर तपाईँहरू पनि सक्नुहुन्न है, कोसिस त गर्नु तर राति चलाउनु कि, दिउँसो अहिले 1-2 हप्ता 1 महिनालाई नगर्नु होइन। त्यत्रो 20-25 लाख हालेर किनेको गाडीहरू होइन, ऋणमा लिएको हुन्छ, लोन तिर्नु पर्यो है, समस्या छ है साथीहरू। अनि एक मिस्टेकले गेम फिनिस भने जस्तो आज सानो मिस्टेकले होइन त, हुन त मैले त्यो देख्दै देखेन है, त्यो हाम्रो जुन स्पिड ब्रेकर है त्यो नदेखेर गाडी नै ठोकेर त्यसको दुईवटा स्प्रिङ भाँच्यो है। के गर्ने, यस्तै हो, कहिलेकाहीँ दशा लाग्छ। त्यही भएर एकदम है, एकदम भनौँ न एकदम राम्रो चलाउनु होला है, आफ्नो सम्पत्ति हो है। भर्खर 20,000 लाग्छ भनेको थियो, मैले फोन गर्न आँटेको थिएँ भाइलाई, कति लियो भनेर फोन गर्न आँटेको थिएँ, एक ठाउँमा सोधेछ उसले 20,000 भन्यो है। अब माया लाग्छ नि होइन, जे भयो भने आफूलाई आफ्नो भिडियो हेरेर आ मान्छे हो केही गर्छु भनेर नडुबोस् भन्ने चाहना हो नि त। अनि 20,000 लिन्छ भनेको थियो, अनि मैले चाहिँ ल ठिक छ पख एकछिन म फोन गरेर भनेर एउटा आफूले चिनेको ग्यारेजमा मिलाएर पठाइदिनु है भनेर भनेको थिएँ। म अहिले फोन गर्छु भाइलाई, अहिले मैले देखेँ, त्यही भएर भिडियो बनाउनु मन लागिहाल्यो कि। ल एकदम होसियार भएर गर्नु है, चलाउनु। अब यो काठमाडौँ जस्तो ठाउँ, ललितपुर जस्तो ठाउँ सानो सानो हुन्छ, सुरुमा एकदम गाह्रो हुन्छ। मैले पहिलो दिनमा मैले छुवाएको छु है, अनि अलि अन्दाजहरू पुग्दैन, छुन्छ है। सकेसम्म नाइट गर्नु, अब सक्दैन भने अब के गर्नु है, दिउँसै चलाइदिनु। दिउँसो मेरो विचारमा दिउँसो नयाँ हुन्छ भने नगर्नु होला, दिउँसो अलिकति राम्रो हुँदैन है। ल साथीहरू एकछिनमा भेटौँला। हामी अहिले यहाँ यो उसमा जाँदैछौँ है, गोदावरी। डबल टिप छ है, डबल टिप सामान लानुपर्ने, यहाँ सामान छ। अनि यसो अब मैले चाहिँ अब दारी पाल्ने योजना पनि गरेँ है साथीहरू, कस्तो देख्दो रहेछ भनेर, किनकि मैले यो हिन्दी फिल्मको, यो तामिल फिल्मको एउटा हिरोको गीत हेरेको थिएँ, यस्तो ह्यान्डसम लाग्यो क्या दारी पाल्दा। अब मलाई पनि कस्तो देख्दो रहेछ हेरौँ है। हुन त मैले पहिला पनि पालेँ हो, फेरि यसो पाल्ने विचार गर्दैछु, के हुँदो रहेछ हेरौँ है त। ल साथीहरू अहिले एकछिनमा भेटौँ होला। अब कमाइ समाइ चाहिँ गोल छ, जम्मा 1000 1500 कति कमायो होला, खै हेरौँ। खासै कमाइ छैन है, हेर्न नमिल्ने रहेछ, पछि भनौँला है त। त्यस्तो खासै राम्रो टिप लागेको छैन आज, किनकि आज मेरो गाडी बिग्रेर 1-2 घन्टा त म गाडीमै ग्यारेजमा बसेँ होइन, 1 घन्टा जति बसेँ होला, बिहानै घाटा लाग्यो आज है। ल साथीहरू अहिले एकछिन भेटौँ है त।
नसकिने भयो जस्तो है अब यो याङ्गोमा बज्नै छाड्यो त आजभोलि, आम्मामा खै बज्दैन त हेर्नु त, 6 टिप त आनन्दले गरेको थियो। 2:45 भइसक्यो, बज्दैन, बसे बसे छ। इन्ड्राइभ गरौँ भने अब त्यता 6 टिप भइसक्यो, नगरौँ भने के गरौँ गरौँ, यस्तो तनाव भइरहेछ आमै। ल हेर्नु न, इन्ड्राइभ गरौँ भने पनि पुग्दैन यहाँ हेर्नु न। अनि 10 किलोमिटरको 550 उठ्नु ठाउँमा यस्तो छ हालत खराब, 475 छ, के गर्नु भने खै वाक्कै लागेर आइसक्यो। आज पनि राम्ररी खानु नपाउने हो नि त यहाँ, 5 बजिसक्यो है, के गर्ने होला हेर्नु न। अब आज चाहिँ के हुने भयो भने पैसा चाहिँ नकमाउनु भयो होइन, 10 टिप चाहिँ 12 टिप चाहिँ पुरा हुने भयो। आज यस्तो छोटो छोटो आएको छ कि 150को टिप धरी आउँछ नि, 150 आए पनि दिनु चाहिँ उसले 200 दिन्छ, किनकि उसको बोनसले गरेर होइन। 150 त्यस्तै त्यस्तै आइरहेको होइन। त्रिपुरेश्वरबाट न्यु रोड होइन, नजिक नजिकै एकदम नजिक नजिक आयो, जस राम्रै भयो। अब जस यो 1200 त खान पाइन्छ नि होइन, नकमाए पनि। अब कति भयो, 25 भनेपछि 3-4 हजार त कमाए जस्तो भइसक्यो नि त होइन। दुई टिप हानेपछि 1000 आए पनि 5000 भयो। बोनसले गरेर चाहिँ ठिक छ अब है। अहिले पनि एक्टिभ गरेको ठ्याक्कै एउटा थप्दैछ, कति 100 रुपियाँ जति डबल थप्दैछ भनौँ न, 200 थप्यो, 100 भन्नको पनि 200 हो है। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुँदो रहेछ याङ्गोमा। अब अघिदेखि चाहिँ मलाई यस्तो दिक्क लाग्यो कि बाटो छैन कि शङ्कै लाग्छ नि यस्तो गल्ली गल्ली आयो भने दिक्क लाग्ने है। याङ्गो पनि आजभोलि इनड्राइभर जस्तो जस्तै भएछ, टिपै नआउनु टिपै नआउनु भएछ, सक्दैन कि क्या हो जस्तो लागेको थियो। धन्न धन्न सक्ने सक्ने भयो जस्तो छ। हेरौँ अझै बाँकी छ है, बाटो नभएको ठाउँमा आइपुग्यो कि हो जस्तो पनि लाग्छ। ल साथीहरू यस्तो छ, कता हो कता हो, कन्फ्युज कन्फ्युज, यतै जस्तो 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 लाग्छ रोड निस्किने। ल हेरौँ कता हो, हरायो है म नेपाल काठमाडौँमा हो जस्तो जस्तो लाग्छ। ल हेर्न यस्तो हुन्छ है, काठमाडौँमा जन्मेर हुर्किएर मात्र के हेर्नु, बाटै थाहा हुँदैन, नयाँ नयाँ हुन्छ। ल साथीहरू एकछिनमा भेटौँ। 12 टिप चाहिँ हानिन्छ है आज मजाले। अनि माया पनि लाग्छ यार, साथीभाइहरूको माया लागेर यस्तो दुःखै लागिरहेको छ भने त्यो बाइकको कि अहिले सोध्नु पऱ्यो, गाडी चलाइरह होला अहिले, फोन गरेर आएको त्यसलाई है, एकछिनमा फोन गरेर सोध्नु होला। ल रोडमा आइपुग्यो, अब खाजासाजा खानु पऱ्यो। ल साथीहरू अहिले चाहिँ हाम्रो सकियो 12 टिप है। अनि एकदम दामी कुरा भन्न आँटेको है तपाईँलाई, लगभग लगभग हेर्नु त यहाँ यसमा 100 रुपियाँ 80 रुपियाँ जति बढी थपिदिएको छ है। अघिको टिपमा पनि 80 थप्दै थियो। जस बिहान चाहिँ मलाई अलिकति नपुग नपुग जस्तो भए तापनि बेलुका चाहिँ गर्नुपर्ने रहेछ है। बेलुका गऱ्यो भने हेर्नु नि है 80 रुपियाँ छुट्टै बोनस है, यसमा अर्को एक्स्ट्रा 100 रुपियाँ थपिदिन्छ क्या, 180 रुपियाँ त हामीलाई बोनसै हुन्छ क्या साथीहरू। यो हामीले 350मा ल्याए पनि होइन, उहाँले 80 रुपियाँ थप्दैछ अनि अर्को 100 रुपियाँ छुट्टै दिन्छ है। यो भनेको 200 रुपियाँ बढी आयो है, 200 बढी आउनु भनेको सानो हो। म हेर्नु त शङ्खमूलबाट आउँदाखेरि, ए होइन नर्विक हस्पिटल र शङ्खमूल आउँदाखेरि 530 रुपियाँ आउँछ भने कम आम्मा। त्यही भएर इनड्राइभ छोड्दिनँ, याङ्गो गर्नु है। मलाई चाहिँ त्यस्तो लागिरहेछ आजभोलि, किनकि म अब कसैको विरोधी पनि होइन, म कसैको प्रमोट गर्ने मान्छे नै होइन है। मलाई चाहिँ यो ठिक लाग्यो आजभोलि, किनकि बेलुका चाहिँ ठिक छ, बिहान चाहिँ कुनै कुनैमा लस छ है, 200 नै लस छ। त्यो 200 200 अब बेलुका बेलुका 2-3 टिप हान्यो भने मजाले उठ्दो रहेछ है साथीहरू। त्यही हो, कम्प्लिट भयो। अब कस्तो आनन्द आउँछ भोलि टक्क। यो 1250 पनि बोनस पाक्यो होइन। आज मैले सक्दिनँ जस्तो लागेको थियो, गिभअपै दिन आँटिसकेको थियो, सक्दिनँ भन्ने जस्तो लागेको थियो, सक्यो कि है। जे होस् आनन्द भयो। कमाइ समाइ कति भयो हेरौँ भनेको यो यसरी आउँछ है। अहिले जानु मन नलाएर है मलाई, यो जानु मन नलाएर मैले नदिएको, नत्र भए एकदम खतरा आउँछ। ए 36 भनेपछि 37 38 39 40 भनौँ, 50 5000 मात्र भएछ। ल यो चाहिँ गइन्छ है साथीहरू, बाबा स्ट्रिट भनेपछि एयरपोर्ट। यसमा कम्तीमा पनि 100 रुपियाँ थपेर दिन्छ होला। अब एक टिप हानौँ अनि घरतिर जाऊँ है त। बेलै भएको छैन कि, भर्खर 6:18 भयो, सक्दैन होला सक्दैन होला भन्दा पनि सकेँ। ए जिस्केको जस्तो हुन्छ होला है तपाईँहरूलाई भन्दाखेरि। हेर्नु त यहाँ कति लाख रुपियाँ बोनस आयो, आम्बो के हो यस्तो यो, आमा एकै लखौँपति बनाइदियो, करोडपति बनाइदिनु लाग्यो क्या याङ्गोले मलाई। हेर्नु त यहाँ कति थपे आयो, आमा यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा, है तेरिका। अब घर जाने प्लान भयो है, कमाइ अलि धेरै हुनुपर्ने हो आज। हेर्नु न यहाँ हेर्दा हेर्दै 13 टिप भइसक्यो, यसमा अलिकति पैसा बढेर आउनुपर्ने होला सायद है। अब कति भयो, 4 5 6 हजार जति भयो होला सायद है, बढेर आउनुपर्ने हो। अब घर जाने बेलामा यस्तो गर्ने है, यो सर्चमा थिच्ने अनि यहाँ होम गर्ने है, होम यहाँ होम थिच्ने। मैले पहिल्यै कलङ्की राखिसकेको छ, त्यही भएर स्टार्ट टिप गर्ने है। अब मलाई कलङ्की सलङ्कीको दिन्छ होला सायद, हेरौँ है। अब 6000 कमाइयो, घर जाने हो। राम्रै भयो आज बिहान चाहिँ, अघि दिउँसो चाहिँ छटपटाइसकेको थिएँ म, तड्पिसकेको थिएँ, किनकि नआएको कि दिउँसो। अनि पछि छोटो छोटो दुरीको टिप आयो है। अहिले मलाई 3 टिप गर्दा फाइदा भयो है साथीहरू। 3 टिपमा मलाई 200 200 गरेर 600 बोनस आयो होइन, एकदम खुसी लाग्यो, गुड भयो है, धेरै राम्रो भयो। 600 रुपियाँ याङ्गोले जे होस् अब प्रोत्साहन गरे होला हामीलाई, गरोस् भनेर होइन। बिहान मैले कति घाटा खाएको थिएँ होला होइन, बिहान लगभग आज भक्तपुर गएको होइन, गएन, हिजो चाहिँ बरु गएको थियो, हिजो डेन्जर घाटा खाएको थियो होइन। त्यही भएर याङ्गोले आजलाई चाहिँ माया गरेर अलि धेरै दिएको होला बोनस भन्ने आशा गरौँ। ल साथीहरू यहाँ अब हेरौँ घरतिर टिप आउँछ कि आउँदैन है, आएन भने अहिले इनड्राइभ खोल्छु। यो एयरपोर्टभित्र हो कि, आमामा मान्छे कति रहेछ यहाँ। एउटा दाइ छ छनु चाहिँ सँगै जानुपर्छ भनेको छ, हेर्नु यहाँ बस्नै पाएन, यो ट्राफिकले खेदाइहाल्यो। यहाँ पार्किङ छैन कि है, पार्किङ छ छनु त घन्टाको 60 रुपियाँ दिनुपर्छ, घन्टाको 60 रुपियाँ तिरेर काम छैन। अब यतै छेउछाउमा बस्छु, फोन गर्छ होला, एकछिनमा आउँछु होला, दाइ बसिरहनु है, म यहाँ बाहिर छु, ढोका बाहिर, ट्राफिकले बस्नु दिएन भनेर भयो भने लिन आउँला, पाएन भने है। अब इनड्राइभ पनि खोलौँ, किनकि अब घर जाने समय हो, घर जाने टिप। ल साथीहरू राम्रो भयो, 6000 भयो है। अझै इनड्राइभ सिनड्राइभमा अझै कमाउँछु कि है। भोलि भेटौँ है त। अनि सबैलाई धन्यवाद पनि दिन चाहन्छु फेरि है। अनि मरि मरि काम नगर्नु। आज एउटा भाइ देखेर पनि एकदम खुसी लागिरहेछ, जस काम सिक्दैछ गर्दैछ है। महिनाको उहाँलाई चाहिँ धेरै गाह्रो छ है, महिनाको 35,000 ब्याज पर्छ होला, किनकि 27.5मा लिएको उहाँले भनेपछि 6,50,000 राख्यो भनेपछि उहाँको त कति भयो ऋणै, कति भयो 21,50,000 जति भयो होला है, 21,50,000 होला ठ्याक्कै, त्यति नै होला। ल एकदम चिन्ता लाग्छ कि अर्काको बारेमा पनि दुःख गरिरहेको छ भाइले गर्नु त है। अब चिन्ता फिक्री चाहिँ छ मलाई पनि, अहिले फोन गरेर बुझ्छु। ल साथीहरू राम्रो भयो है, बाई बाई, भोलि भेट्छु।